सहज गरिदिनु भयो एकदमै। र यो सम्भव भयो कि यसपल्ट 2083 साउन 22 को यो सन्धि दिवसलाई चाहिँ संयुक्त रूपमा लाने, हाम्रा कुराहरू प्रधानमन्त्रीलाई बुझाउने, राज्यलाई जानकारी दिने भन्ने सहमति भएपछि यहाँसम्म हामी आएको हो। तपाईँ लिम्बू समुदायको गाउँ गाउँमा घर घरमा जानुहोस्, युवाहरू हुनुहुन्छ, सबैभन्दा हाम्रो समुदायमा चर्चा हुने एउटा कुरा हुन्छ, सेन मकवान भन्ने कुरा खुब चर्चा हुन्छ। र गोर्खासँग हारेको होइन है हामी, केटा हो, हारेको होइन। यति चाहिँ जसले पनि भन्छ नि होइन, बुवाहरू जो पुरानो पुस्ताको बाबु बाजेहरू हुनुहुन्छ उहाँहरूले एउटा दुईटा कुरा भन्नुहुन्छ, यो गोर्खेहरूभन्दा पहिले सेन मकवानसँग पनि हामी काम गरेकै हो र यो पृथ्वीनारायणले पनि नयाँ कुरा गरेको होइन, त्यो सेन मकवानले दिएको लिम्बुवानको अधिकार थामेको मात्रै है, हामी हारेको होइन है केटा हो। यति चाहिँ भन्छ नि त बुढाहरूले। लालमोहरको कुरा हामीले सुनेको हो नि त, तर यो खास खास खुसखुस सुनेर मात्रै भएन नि त, देश र जनताले थाहा पाउनुको लागि एउटा बाहिर ल्याउनु पर्यो, राज्यलाई जानकारी दिनु पर्यो। कम्तीमा अस्ति हिजो आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले चढायौँ त लिखित रूपमा, जानकारी भयो नि त राज्यको। अब बहस हुन्छ, छलफल हुन्छ। त्यसो त राष्ट्रिय संसदमा दुईपल्ट माननीय यज्ञमणि न्यौपानेले कुरा उठाउनु भयो नि त। खै म जस्तै लिङ्गदेनहरू पनि थियौँ त्यहाँ, म जस्तै धेरै लिम्बूहरू थियौँ त्यहाँ। अब हामीले कुरा उठाउन सकेनौँ त। अब एउटा बहादुर बाहुनको छोराले कुरा उठायो त के गर्ने, नउठा भनेर मिल्छ? अब भोलि एउटा बहादुर एउटा विश्वकर्माको छोराले लिम्बूहरू लकलक कामिरहेको बेलामा लिम्बुवानको लागि फुडा उचाल्ने एउटा विश्वकर्मा मचिएर आयो भने नगर नगर भन्नु मिल्छ? एउटा राईको छोराले ल लिम्बुवानको लागि लड्छु भन्नु भने नगर भन्नु मिल्छ? मिल्दैन नि त। गर्यो त। अब एउटा बाहुनको छोराले छलफल भइरहेको छ। अब यो पछाडि पक्कै हामी आशा गर्छौँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले एउटा कार्यदल बनाउनुहुन्छ भन्ने हाम्रो आग्रह र एउटा आशा पनि छ, होइन त अध्यक्षज्यू? यति भइसकेपछि, किनभने यो अहिलेको सरकार हिजोको सरकार होइन, लिम्बू समुदायले यति कुरा उठाइसकेपछि 1831 को लालमोहर सम्बन्धी प्रधानमन्त्रीज्यूबाट एउटा विशेष कमिटी बन्छ भन्ने हामी आग्रह गर्छौँ। अनि भएन भने फेरि रुँदै बस्दैनौँ हामी। भए यदि कमिटी बनेन भने।